हो, म पागल भएकी छु। किन थाहा छ? किनकि बिहेपछि एउटा नारीले आफ्नो श्रीमानबाट जुन कुरा सहन सक्दिन, तपाईँले बारम्बार त्यही कुरा गरिरहनु भएको छ।
रिता, प्लिज।
साथीहरू, सहरिया बुहारी सिरियल भाग 115मा साथीहरू एकदमै राम्रो भएको रहेछ है, जो कि अब चाहिँ हैन अनि बसन्ते चाहिँ सुध्रिन आँटिरहेको जस्तो मलाई लागिरहेको छ हैन। अनि उसको श्रीमतीले चाहिँ हैन अनि म पागल भएको छु, अनि मलाई चाहिँ हजुरले चाहिँ जो माया दिनुपर्ने थियो त्यो माया हजुरले मलाई दिनु भएन, अनि त्यही भएर चाहिँ म पागल भइरहेको छु, या त मलाई तपाईँले छोडिदिनुहोस् या त मधुलाई छोड्नुहोस्, अनि मलाई छोडेर तपाईँ मधुलाई बिहा गर्नुहोस्, अनि तपाईँको माया प्रेम चाहिँ मधुसँग धेरै रहेछ अनि भनेर चाहिँ ऋतुले भनेकी छ है। अनि अब बसन्तले त्यस्तो गर्न सक्दैन होला साथीहरू, किनभनेपछि मधुभन्दा चाहिँ एकदमै राम्रो मान्छे चाहिँ को भनेपछि ऋतु हो होइन। त्यही भएर चाहिँ ऋतुलाई छोडेर चाहिँ बसन्तीले चाहिँ मधुलाई चाहिँ अँगाल्दैन होला जस्तो लाग्छ साथीहरू। अब चाहिँ सुध्रिन्छ होला। अझै के के हुँदैछ कहानीमा हामी हेरौँ है त।
म मधुसित अब टाढा भइसकेको छु र मधुले पनि अब मलाई बिस्तारै बिस्तारै घृणा गर्न थालिसकेकी छे। त्यसैले तिमी ढुक्क बन, अब मेरो यो एउटा मन दोमन भएर दुवैतिर कहिल्यै पनि भौतारिने छैन। अबदेखि केवल मेरो मन तिमीतिर मात्रै हुनेछ अनि मेरो मनमा सधैँभरि तिमी मात्रै हुनेछौ, अरू कोही हुने छैन।
त्यसो हो भने मेरो टाउकोमा हात राखेर भन्नुहोस्, अबदेखि जिन्दगीभर त्यो मधुसँग फोनमा नि बोल्दिन अनि भेट्दिन भनेर।
कसम खाने मान्छेहरूले त आफ्नो झुट लुकाउनका लागि त्यही कसमलाई हतियार बनाएका हुन्छन् रे। त्यसैले तिमीले मेरो विश्वास गर के, यसरी मलाई कसम खान बाध्य नगराऊ।
मलाई थाहा छ तपाईँले मलाई केही छिनलाई आश्वासन दिएर अनि आफू उम्किन खोज्दै हुनुहुन्छ, तर जति उम्किन खोजे पनि यो कुरालाई सधैँ मनमा राख्नुहोला। अबदेखि मधुसँग बोल्नु र भेट्नुभन्दा पहिले मेरो अगाडि डिभोर्स पेपर लिएर आउनुहोस्। बस, मेरो भन्नु यति नै हो।
हुन्छ, अनि एउटा कुरा सोधौँ?
अँ, भन्नुहोस् न।
आज तिमी मधुलाई भेट्न गएकी थियौ हो?
मेरो अगाडि त्यो पापिनीको नाम किन लिनुहुन्छ? मेरो जिन्दगी उजाडेर अनि आफ्नो जिन्दगी बनाउन खोज्ने त्यो घातिनीको नाम नलिनुहोस् भनेको होइन? भन्दा भन्दै पनि मेरै अगाडि त्यसको नाम किन लिनुहुन्छ?
रिता, अलि सुस्त बोल, बाहिर बहिनी छिन्। तिमी यसरी चिच्चै चिच्चै बोलेको बहिनीले सुनिन् भने उनले राम्रो मान्दिनन्।
तपाईँको कारण मेरो जिन्दगी मरुभूमि जस्तै उजाड हुन थालिसक्यो। अब पनि म चुप लागेर बसेँ भने मरुभूमि जस्तो बनेको मेरो जिन्दगी हावा हुरी र तुफान आएर उडाएर विलिन गराउन सक्छ। त्यसैले अब तपाईँले सुस्तो बोल भन्दैमा म सुस्तो बोल्न सक्दिनँ।
बसन्तेको श्रीमतीले चाहिँ साथीहरू है अनि बसन्तेलाई चाहिँ सम्झाइरहेको अवस्था छ है। अनि बसन्तीले चाहिँ भनेको छ कि हैन बाहिर चाहिँ बहिनी छिन्, अनि बहिनीले चाहिँ केही नराम्रो मान्छिन् होला, अनि तपाईँ चुप लागेर बस, तिमी चुप लागेर बस न एकछिन अनि भनेर चाहिँ भनेको अवस्थामा चाहिँ उसले चाहिँ मानेको छैन कि। अनि तपाईँले चुप लाग भन्दैमा चाहिँ म चुप लाग्नेवाला छैन, अनि तपाईँ सुध्रिनै पर्छ भनेर चाहिँ राम्रो उसले चाहिँ भनिरहेको छ है। किनभने बसन्तीले चाहिँ हैन अनि नराम्रो गरिरहेको छ नि त हैन। बसन्तीले आफ्नो कारणले चाहिँ अरूको जीवनमा कुनै पनि बाधा अर्चनाहरू नहोस् भन्न चाहन्छु साथीहरू म चाहिँ हैन। त्यही हो, ऋतुले जे भनेको छ एकदम सही हो साथीहरू है त।
म सुस्तो बोल्न सक्दिनँ। म सुस्तो बोल्न सक्दिनँ।
ठिक छ, बरु मलाई एकान्तमा लगेर पिट अनि मार र जे जे गर्नु छ गर, तर प्लिज बहिनीको अगाडि यसरी चिच्चै चिच्चै नकराऊ। सकेसम्म बहिनीको अगाडि खुसी भइदिने कोसिस गर र अर्को कुरामा तिमी ढुक्क बन। अब मैले मधुलाई जसरी पनि बिर्सिन्छु।
ठिक छ, तर अबदेखि मेरो जिन्दगीमा हिजोको जस्तो दिन कहिल्यै नआओस्। यदि त्यो दिन आयो भने सुरुमा मेरो अगाडि डिभोर्स पेपर ल्याएर अनि बाँकी कुरा गर्नुहोला।
हस्, आउ जाम बाहिर।
हिँड्नुहोस्।
ए साँच्चै, अनि काकी कहाँ जानुभयो त? मेरो मतलब हाम्री ठुली भाउजू के?
तपाईँकी ठुली भाउजू आफ्नै घरतिर जानुभयो।
छ्या, मेरो जिन्दगीमा मात्र यसरी किन अप्ठ्यारो परेको होला त भगवान।
भगवान पुकारेर सबै कुरा माथिबाटै आउने होइन। पहिला आफ्नो व्यवहार सुधार्नुस्, अनि सबै कुरा बिस्तारै बिस्तारै आफै मिल्दै जान्छ। तपाईँ फुर्सदिलो भएर केटी भेट्न जाने अनि तपाईँको भाउजू मरिमरि तपाईँको घर सम्हालेर बस्न भ्याउनु भएन, अनि सक्नु भएन त्यसरी मरिहत्ते गरेर तपाईँको घर सम्हाल्दिन, त्यसैले जानुभएको हो। अब बुझ्नुभयो?
साँच्चै म यहाँ आएर बसेको बसन्ते दाई र भाउजूलाई ठिक लागेको रहेनछ। भाउजूले मलाई देख्ने बित्तिकै केही नबोली रिसाउँदै भित्र जानुभयो। बसन्ते दाई पनि मलाई बाहिर एक्लै छोडेर यत्तिकै भित्र गएको मान्छे अझै आउनु भएन। अब यो पाराले मेरो कारण दाई भाउजूको सम्बन्धमा दरार आउन सक्छ। त्यसैले अब म यहाँ धेरै बेर बस्न हुँदैन,
भित्र चाहिँ साथीहरू है अनि बसन्ते र अनि बसन्तेको श्रीमतीको चाहिँ के भइरहेछ भन्दाखेरिमा चाहिँ हल्का झगडा परिरहेको छ है। अनि त्यो चाहिँ केटीको विषयमा चाहिँ झगडा परिरहेको हो, तर यो होइन कि होइन अनि तैँले चाहिँ बहिनी लिएर आइस अनि तेरो बहिनीलाई चाहिँ म पाल्दैन भनेको कुरा चाहिँ होइन होइन। अनि त्यो चाहिँ अब बसन्तीको बहिनीले चाहिँ होइन अनि मेरो दाइ भाउ चाहिँ झगडा गरिरहेका छन् मेरो कारणले गर्दा चाहिँ म चाहिँ यहाँ धेरै बेर बस्नुहुन्न, म चाहिँ यहाँबाट जानुपर्छ भन्ने यस्ता कुराकानी चाहिँ उसले गरिरहेको छ, उसको मनमा त्यस्तो लागिरहेको छ साथीहरू है। त्यही भएर अनि उसले त्यस्तो मान्नुपर्ने थिएन, तर उसले मानिरहेको छ, ऊ चाहिँ सायद जान्छ होला है साथीहरू।
जान्छु।
आऊ जाम बाहिर। रिता, बहिनी त छैन नि त, कहाँ गइन् होला?
मलाई के थाहा त, बहिनीलाई एक्लै बाहिर राखेर हामी दुईजना भित्र बसेको भएर मनमा नरमाइलो लागेर बाहिर कतै जानुभयो कि?
छ्या, यो सब तिम्रै कारणले भएको हो के?
हो, सबै मेरै कारणले भएको, सबै कुराको दोषी मै हुँ। भयो अब त।
सुस्त बोल, तिमीले यस्तै गरी चर्को बोलेको भएर बहिनी यसरी हिँडेकी हुन्। कहाँ गइन् होला त?
हे भगवान, मलाई मात्रै किन यति धेरै पीडा दिन्छौ? कहाँ गयो होला फेरि?
ओहो बहिनी, तिमी त यतै आएकी रहेछौ त। अनि बुवा आमा पनि आउनु भएको छ हो?
नाइ, आउनु भएको छैन, म मात्र आएकी हुँ।
बहिनी, तिम्रो आँखामा आँसु कसरी नि?
खै भर्खरै आँखामा घुर परेको थियो, त्यसैले होला नि।
ए, अनि कताबाट आयो त अहिले?
म बसन्ते दाईको घरबाट आएकी हुँ शिशिर दाई।
अनि शिशिरले साथीहरू है अनि आफ्नो बहिनीलाई चाहिँ भेटाइसकेको छ, आफ्नो बहिनी चाहिँ घरतिर जान लागेको थियो, धन्न शिशिरले चाहिँ भेटायो साथीहरू है। अब चाहिँ के हुन्छ होला भन्दाखेरिमा चाहिँ पक्कै पनि राम्रो हुन्छ होला होइन। अनि बहिनीले चाहिँ नराम्रो सोचेकी थिए है, अनि घरमा चाहिँ बसन्तीका दुईजनाले चाहिँ खोजिराखन् आफ्नो बहिनीलाई है। अब चाहिँ आफ्नो बहिनीलाई चाहिँ भेटाउँछन् होला साथीहरू है। अझै के के हुन्छ हेर्दै जाउँ है त।
म पनि ठ्याक्कै उतै आउँदै थिएँ के रे। अनि तिमी कति बेला आएकी नि बसन्त दाईको घरतिर?
म त अघि नै आएकी हुँ, तर बसन्ते दाईको घरमा बस्न खासै मन लागेन, त्यसैले हिँडेकी।
ल किन बहिनी, बसन्ते दाईले तिमीलाई केही नराम्रो त भनेनन् नि?
भन्न त त्यस्तो नराम्रो केही भन्नु भएन, तर खै किन हो किन म त्यहाँ गएर बसेको दाइ भाउजू दुवैलाई मन नपरे जस्तो लाग्यो। भाउजू त मसित बोल्दै बोल्नु भएन के रे, दाइ पनि एकैछिनमा मलाई बाहिर एक्लै छोडेर भित्र जानुभएको थियो, त्यसपछि बाहिर आउँदै आउनु भएन। यति भएपछि मलाई त कस्तो नरमाइलो लाग्यो दाइ, त्यसैले हिँडेकी।
छ्या, कस्तो पापी होला नि त। चिन्ता नगर बहिनी, तिम्रो शिशिर दाई छँदैछ त, हिँड बरु हाम्रै घरतिर जाऊँ।
भयो दाइ, अब म घरतिरै जान्छु।
दाईहरूको मायाले दाईहरूलाई भेट्न आयो, तर राम्रोसँग भेट्न नपाउँदै जान्छु नभन बहिनी।
शिशिर दाइ, खासमा म यहाँ धेरै दिन बस्यो भने मेरो कारणले बसन्ती दाइ र भाउजूको सम्बन्धमा दरार आउन सक्छ। किनकि मलाई लाग्छ म यहाँ आएर बसेको रिता भाउजूलाई पटक्कै मन परेको छैन।
छ्या, किन यस्तो भनेकी के तिमीले?
किनकि भाउजू मसित नबोलिकन भित्र गएपछि बसन्ती दाइ भित्र गएर यति बेला पनि भाउजूसँग झगडा गरिराख्नु भएको छ।
तिम्रो कारणले झगडा भएको होइन होला नि त?
खै मलाई त त्यस्तै लाग्यो, अनि मलाई साह्रै नरमाइलो लागेर हिँडेकी हुँ।
नराम्रो मान्नु पर्दैन बहिनी तिमीले, बरु हिँड तिमी र म सँगै बसन्त दाईको घरमा जाउँ एकपटक, अनि सबै कुरा बुझेर फेरि हाम्रो घरतिर फर्किम्ला। यसरी चिन्ता
बुझेको मान्छे भनेको चाहिँ साथीहरू बुझेको नै हुन्छ क्या। शिशिरले चाहिँ कस्तो राम्रोसँग कुराकानी गरेर होइन आफ्नो बहिनीलाई चाहिँ आफ्नो दाइको घर यानि कि बसन्तीको घरमा चाहिँ लग्न लगिसक्यो होइन। अनि धन्न भेट्यो क्या शिशिर चाहिँ होइन, शिशिर नभेटिएको भए चाहिँ गाह्रो हुन्थ्यो साथीहरू है। अनि त्यही हो साथीहरू, अब चाहिँ बसन्तीको घरमा पक्कै पनि जान्छन् होला है।
गरेर हुन्छ त, हिँड।
मधु, अब तिमीले यसरी विगतलाई सम्झेर आफ्नो मनलाई पीडा दिने काम नगर। जसरी भए पनि आफूले आफूलाई बलियो बनाउने कोसिस गर र जसरी पनि तिमीले आफ्नो मनलाई बलियो बनाउनु पर्छ। तिमी बस्दै गर है, घरमा चिनी सकिएको रहेछ, म अलि तल बजारसम्म गएर चिनी लिएर आउँछु।
हुन्छ।
ल ल, केही कुराको चिन्ता नगर है, फेरि म उत्तिखेर आइहाल्छु।
एक दिन तिमी मेरो यादमा छटपटिँदा त्यति बेला म तिम्रो साथमा नआउन सक्छु। त्यसैले मैले भनेको मान्छेौ भने हामी अहिले तुरुन्तै भागेर मन्दिरमा गएर सिन्दुर पोतै गरौँ, नत्र पछि पछि भनेर भाका सार्दै जाँदा धेरै ढिला भइसकेको हुनेछ। त्यसैले आज मैले भनेको बेलामा तिमीले बिहे गर्न मानिनौ भने पछि तिमीले चाहेको बेलामा आजको दिन जस्तो नआउन सक्छ। त्यसैले मैले भनेको मान, जसरी भए पनि हामी मन्दिरमा गएर सिन्दुर पोतै गरौँ।
बिचरा मधुले चाहिँ साथीहरू है अनि बसन्तले भनेको कुरालाई चाहिँ सम्झिरहेको छ होइन। अनि मैले चाहिँ सायद होइन त्यति बेला चाहिँ बसन्तीसँग चाहिँ मैले बिहे गरेको भए चाहिँ हुन्थ्यो होला। अहिले चाहिँ मलाई कस्तो नराम्रो लागिरहेको छ होइन। अनि बसन्तीको त्यो मायाले चाहिँ मलाई सताइरहेको छ। अहिले बसन्तीले अर्को बिहे गरिसक्यो है। अनि त्यही भएर मैले चाहिँ त्यो टाइमलाई चाहिँ मैले बुझेन, अनि त्यो टाइमलाई मैले बुझ्न सकेन अनि भनेर चाहिँ उसले आफूलाई नै नराम्रो सोचिरहेको छ मधुले साथीहरू है। त्यही हो साथीहरू होइन। अनि अब बसन्ती भनेको मान्छे असल मान्छे हो होइन, अब राम्रो मान्छे होइन, कमै मात्रामा पाइन्छ होइन। त्यही भएर बसन्ती जस्तो नपाउन सक्छ मधुले चाहिँ है। त्यही भएर साथीहरू अनि टाइम भनेको टाइम नै हुँदो रहेछ भन्ने कुरा चाहिँ मधुले बुझिसके साथीहरू है त। आजको रियाक्सन भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईँलाई यो भिडियो मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुटिन्छु। अहिलेलाई चाहिँ बाई बाई है त।